गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन। नेपाली गीत सङ्गीतसँग सम्बन्धित सबै पक्षहरूको जय जयका निमित्त जय गीत जय सङ्गीतको हाम्रो अभियान बिन्दुवासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत संवादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका कलाकारसँगको संवाद लिएर आज फेरि यहाँको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु र आज हाम्रो पाहुना हुनुहुन्छ दिनेश थापा। उहाँ लोकगायक तथा मोडल हुनुहुन्छ, सञ्चारकर्मी तथा कार्यक्रम प्रस्तोता समेत हुनुहुन्छ। उहाँसँग नेपाली गीत सङ्गीतसँग जोडिएर केही कुराकानी गर्नेछौँ हामी र हाम्रो कुराकानीबाट यहाँहरूले नेपाली गीत सङ्गीतकर्मीहरूलाई हेर्ने दृष्टिकोणमा पनि केही सकारात्मक परिवर्तन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। दिनेशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। झन्कार संगीत सम्वाद हेरेर बसिरहनुहुने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण साङ्गीतिक हृदयहरूलाई म लोकधोरी गायक मोडल दिनेश थापाको साङ्गीतिक नमस्कार छ।
पशुपति शर्मा, युवराज आचार्य, तपाईँका समकालीन गायक, तपाईँ कता हराउनु भयो? उहाँहरू त धेरै चर्चाको शिखरमा पुग्नुभयो। अहिले त नेपाली गीत सङ्गीत लोकदोहोरीको त नेतृत्व तहमा पुगिसक्नुभयो उहाँहरू।
अवश्य पनि मलाई कस्तो लाग्छ भने एउटा गीत सङ्गीत एउटा कलाकारिताको क्षेत्रमा एउटा मनमा एउटा तीव्र इच्छा राखेर मात्रै पनि हुँदो रहेछ। एउटा कलाकार भइसकेपछि जब हामी सिर्जनामा लाग्दैनौँ, जब हामी एउटा कलाकारिताको सँगसँगै एउटा त्यो भेलमा हामी बग्दैनौँ, त्यसपछि एउटा कलाकारिताको भेलबाट अलिकति पछाडि परिएको हो कि कतै फालिएको हो कि त्यस्तो महसुस हुँदो रहेछ। जस्तै युवराजजी अथवा चाहिँ पशुपतिजी, उहाँहरू अब चाहिँ यो क्षेत्रमा निरन्तर कर्म गर्दै जानुभयो, एउटा सिर्जना गर्दै जानुभयो। त्यसपछि अब अहिले आएर अब पशुपति शर्मा हुनुभएको छ, युवराजजी हुनुभएको छ। हुन त लोकदोहोरी क्षेत्रमा म धेरै पुरानो मान्छे, धेरै पुरानो मान्छे र मैले त्यति बेला चाहिँ एउटा गीत सङ्गीतलाई मात्र एउटा सामान्य जीवनयापनको बाटो मात्रै अपनाएँ मैले, होइन। जस्तै अब त्यति बेला एकदमै काठमाडौँमा थोरै दोहोरी साँझहरू थिए, करिब करिब 60, 61, 62 सालको कुरा हो त्यो। काठमाडौँमा एकदमै 4वटा 5वटा दोहोरी साँझहरू थिए। त्यति बेला दोहोरी साँझले एउटा कलाकारलाई काठमाडौँमा टिक्ने वातावरण मात्रै बनाउँथ्यो। पढ्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, त्यसै गरेर बेला बेलामा घर जानु पर्यो, सामान्य अब चाहिँ केही बिमार आफ्ना चाहिँ विभिन्न किसिमका चाहनाहरू पनि
दुःख पाएको थिएँ, सङ्घर्ष गरेका थिएँ, दुःख कष्ट बेहोरेको हुँ, मैले सङ्घर्ष गरेर आएको हुँ भनेर सम्झन्छन् र कलाकारले।
त्यो त सम्झिनु पर्यो नि,
फुट्ट आकाशबाट आएर भ्याट र एकैचोटि चर्चित भएको हुँ म त भन, त्यस्तो छ नि यो ट्रेन्ड त अहिले।
त्यो त सम्झिनै पर्छ। अहिले बिल्कुलै त्यस्तो
के कुनै प्रड्युसरले गरेको लगानीबाट म स्थापित भएँ या कुनै गायिकासँग सँगै गाएर म स्थापित भएँ या समकालीन अग्रज गायकहरूको लय शब्दहरू लिएर होइन उहाँहरूलाई फलो गरेर म अगाडि आएँ या मैले दुःख सङ्घर्ष गरेँ, त्यस्तो त सम्झन्छन् जस्तो लाग्दैन फेरि फेरि हेर्दा त।
दाइ, त्यो त अब आफ्नो व्यक्ति विशेषमा फरक पर्छ हरेक कुराहरू, तर मलाई त्यस्तो लाग्दैन।
ए हजुर,
एउटा साङ्गीतिक जीवनको क्षेत्रमा मैले एउटा गाउँबाट जति बेला म
कति सालको कुरा हजुर पशुपतिजीहरूसँगै,
करिब करिब 60, 61 सालतिरको
अनि कहाँ हराउनु भयो त यत्रो 12-13 वर्ष?
एउटा गोर्खा जिल्लामा एउटा जन्मिएर जब उच्च शिक्षाको लागि काठमाडौँ जान्छु भनेर जब म आएँ, त्यति बेला भनेको मेरो एउटा स्थिति कस्तो थियो भने दाइ, एउटा दोहोरी साँझमा गीत गाउने, एउटा आफ्नो चाहिँ एउटा जीवनयापन गर्ने मात्र त्यस्तो किसिमको हुन्थ्यो। र एउटा गीत गर्नको लागि, एउटा गीत सिर्जना गर्नको लागि एउटा आर्थिक पनि त केही एउटा पाटो भयो, होइन। र चाहिँ एउटा घरमा दुःख गरेर बसिरहेका बुबा आमालाई म एउटा गीत गर्छु, बुवा मलाई यति पैसा दिनुहोस् अथवा चाहिँ आमा मलाई यति पैसा दिनुहोस् भन्ने वातावरण पनि थिएन। त्यो नहुने बित्तिकै एउटा गीत सङ्गीत एउटा सिर्जना सँगसँगै आफूले चाहिँ अलिकति थोरै लगानी गर्नुपर्ने एउटा चाहिँ वातावरण सिर्जना नभइसकेपछि सामान्य एउटा जीवनयापनको बाटो भयो। दोहोरी साँझतिर काम गरियो। जति बेला पशुपतिजी, त्यस्तै गरेर हाम्रो चाहिँ पार्वती गुरुङहरू हुनुहुन्थ्यो, युवराजी हुनुहुन्थ्यो, त्यस्तै गरेर तबलाहरू यस्तो ढोलकहरूमा रिदमहरूमा हाम्रो शम्भु सरहरू जति बेला चाहिँ सङ्गीत स्कुल खोलेर बस्नु भएको थियो, त्यति बेलादेखि म लागेँ। तर
त्यही त कहाँ हराउनु भयो यो बिचमा भनेको, यो 12-13
यो बिचको समयमा चाहिँ एउटा साङ्गीतिक कार्यक्रमको सिलसिला लिएर म बहराइनमा गएँ।
भनेपछि गीत सङ्गीत मार्फत तपाईँ बहराइन जानुभयो, वहीँ बस्नुभयो।
बहराइनमा गएँ 3 महिनाको लागि अथवा 6 महिनाको लागि भनेर गएको थिएँ र करिब करिब 4.5 वर्ष 5 वर्ष वहीँ बहराइनमा बसेँ।
भनेपछि गीत सङ्गीतको माध्यम बनाएर तपाईँ विदेश जानुभयो पैसा कमाउन,
हजुर हजुर, पैसा कमाउन गएँ, बिल्कुलै
पैसा कमाउनु भयो, अहिले आएर गीत सङ्गीतमा फेरि लाग्नु भएको छ, मोडल बन्नु भएको छ।
फेरि लागेको छु।
पैसा हालेर खेल्नुहुन्छ?
अवश्य पनि पैसा कति पनि हालेको छैन। यदि पैसा हालेर खेल्ने भएको भए दिनेश थापाले यति बेला 400-500 भिडियो गर्थ्यो होला सायद।
तर आज
र मैले
त्यति धेरै कमाउनु हो बहराइनमा।
थोरै थोरै त्यति धेरै भन्नेको मतलब अब सर अब यो परिमाणको कुराहरूमा चाहिँ कसैले चाहिँ अब 50,000 लिएलान्, कसैले 1 लाख रुपियाँ लिएलान्, कसैले 5,000 लिएलान्, कसैले चाहिँ 15,000 लिएलान्, 20,000 लिएलान्, 60,000 लिएलान्।
अब के बन्नुहुन्छ त तपाईँ दिनेशजी? के गायन पेसालाई अगाडि लिनुहुन्छ कि अभिनयको पेसालाई अगाडि बढाउनुहुन्छ?
अवश्य पनि दिनेश थापा एउटा लोकदोरी क्षेत्रको एउटा गायक नै हो। मलाई हिजो यही लोकदोरी क्षेत्रले चाहिँ मलाई चाहिँ बहराइनको एउटा साङ्गीतिक यात्रा पनि गरायो सर, होइन? भन्ने बित्तिकै अब म लोकदोरी गायक नै हो। यसको अलावा यद्यपि म सबैभन्दा पहिला चाहिँ अभिनयको क्षेत्रतिरै आएँ।
बहराइनमा कुनै शाखा खोल्नु भएन लोकदोरीवाला प्रतिष्ठानको कुनै शाखा?
बहराइनमा त्यस्तो लोकदोरी प्रतिष्ठानको त्यस्तो शाखा भएन। बहराइनमा दुईवटा ब्यान्ड थियो, नेपाली ब्यान्ड, एउटा टाइलस नेपाली ब्यान्ड भन्ने थियो मानामामै, र अर्को चाहिँ आराडोज नेपाली ब्यान्ड भन्ने दुईवटा ब्यान्ड थियो।
हजुर हजुर।
जति बेला चाहिँ हाम्रो सङ्गीतकार सन्तोष श्रेष्ठजीहरू उहीँ हुनुहुन्थ्यो, जो बितेर जानुभयो, स्वर्गीय गायिका मन्जु महत, म उहाँलाई एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। मन्जु महत, कृष्ण रेउले, देविका केसी गएर आइसकेपछि अनि म अर्को चरणमा म गएँ। त्यसपछि एउटा नेपालमा एउटा गीत सङ्गीतको एउटा क्षेत्रमा कुनै पनि किसिमको एउटा चाहिँ आर्थिक उन्नति प्रगति केही थिएन। वास्तवमा एउटा निसासिँदो वातावरण थियो। त्यति बेला अलिकति थोरै रूपमा आर्थिक रूपमा पनि अलिकति सबल बनाउने
तपाईँले दुःख कष्ट सङ्घर्ष गर्नुभयो गीत सङ्गीतमा लाग्दा, गीत सङ्गीतको माध्यमबाट तपाईँ प्रवास पनि जानुभयो, प्रवासमा रहेर तपाईँले केही आर्थिक सङ्कलन पनि गर्नुभयो, आफू चाहिँ आर्थिक रूपमा सक्षम भएपछि तपाईँ फेरि स्वदेश आउनुभयो र गीत सङ्गीतमै लाग्नुभयो होइन?
अवश्य लागिरहेको छु सर।
अहिले के नेता सेता पनि हुनुभएको छ कुनै सङ्घ संस्थामा?
सङ्घ संस्थामा नेता छैन, म काठमाडौँ उपत्यका समन्वय समितिको संस्थापक सदस्य छु र त्यसै गरेर गोर्खा काठमाडौँ सांस्कृतिक कला केन्द्रमा पनि मैले संस्थापक रूपमा कोषाध्यक्ष भएर काम गरेको हुँ।
हजुर हजुर।
र एउटा संस्थागत रूपमा म
अब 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 दुःख पाएर सङ्घर्ष गरेर आएको एउटा कलाकार होइन, कलाकारिताको माध्यमबाट प्रवास गएको कलाकार, आएर फेरि कलाकारितामै लागेको कलाकार र सङ्घ संस्थामा लागेको कलाकार, अब तपाईँले सङ्घ संस्था मार्फत नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त के गर्न सक्नुहुन्छ?
अवश्य अब सङ्घ संस्था मार्फत अब चाहिँ आफ्नो एउटा त्यही किसिमको एउटा पहिचान त एउटा संस्थागत हैसियत र पहिचान त मेरो छैन नै, तैपनि एउटा
त हुन्छ नि त, पहल त गर्न सक्नुहुन्छ नि तपाईँ,
संस्थागत रूपमा पहिचान एउटा हैसियत नभए पनि एउटा संस्थागत रूपमा मेरो एउटा पहल चाहिँ मैले गर्न सक्छु।
किन हुन्न हैसियत? उपत्यकाको संस्थापक हुनुहुन्न रहेछ आजकल त।
उहाँहरूलाई झकझक्याउन सक्छु कि एउटा नेपाली गीत सङ्गीतमा र एउटा जुन एउटा सरकारी निकायबाट हेर्ने कुराहरू र नेपाली एउटा गीत सङ्गीत जुन एउटा किसानहरू एउटा आकाशी पानीको भरमा पर्छन् नि, त्यस्तै किसिमको एउटा कलाकारिताको एउटा माहौल छ। यो माहौलबाट अब हामी चिरेर जानुपर्छ। हिजोका दिनमा अरूले गर्देला अरूले गर्देला भन्ने किसिमको वातावरण अब छैन। अब आफै गर्ने हो, संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ भनेपछि अवश्य मैले पनि गर्छु दाइ त्यसको लागि। र एउटा कलाकारितामा धेरै गर्नुपर्ने छ र एउटा कलाकारिताको पेसा नै अँगालेर बाँच्ने वातावरण चाहिँ यहाँ सिर्जना गर्नुपर्ने छ। एउटा 10-12वटा एकदम
त्यो गर्छन् सङ्घ संस्थाले गरेका छन् त्यो।
सङ्घ संस्थाले गरेको छैनन्, गरेको झ्याइँ गरेको छन् तर चाहिँ गरेको छैनन्। किन भन्दा एउटा देखावटी रूप र एउटा वास्तविक रूपमा अलिकति फरक पर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, अलिकति सत्य कुराहरू तितो हुन्छन्।
चोली फेर मायाले बोली नफेर, त्यो हामी सुनाउन त आज दर्शकहरूलाई।
हजुर अवश्य पनि। हे चोली राम्रो देखिन्छ नयाँमा, सधैँ नयाँमा तिम्रो मायामा, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर, चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
गायिका चन्दा अर्यालसँगको यो तपाईँको डुएट दोहोरी होइन,
हजुर, यसमा गायिका चन्दाजीले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ गायनको लागि। त्यसै गरेर एउटा भोजपुर क्षेत्र पनि एउटा नेपाली गीत सङ्गीतलाई चाहिँ किन नहेर्ने भन्ने हिसाबले मैले चाहिँ यसमा एउटा नयाँ नायिकालाई मैले भित्राएको छु, डली सरकार, जसको डली सरकार मेरो आफ्नै अभिनय छ। त्यसै गरेर कामना म्युजिकबाट चाहिँ मैले यो गीत बजारमा ल्याएको छु र त्यसै गरेर यो गीतको भिडियो डाइरेक्सन गर्नुभएको छ।
ल्याएको हो भन्नु पर्यो, त्यो अलि पुरानो भयो नि त।
हजुर, र त्यसै गरेर यो गीतमा भिडियो डाइरेक्सन हाम्रो बब्बु थापा दाइले गर्नुभएको छ अनि एकदमै चर्चित सर्जक एकनारायण दाईको लागि शब्द छ र त्यसमा मैले कोसिस गरेको छु, मेहनत गरेको छु।
हजुर हो।
एउटा बच्चा, बुढा अथवा एउटा वयस्क युवा युवतीलाई पनि छुने खालको एउटा समसामयिक गीत छ मेरो।
वक्तित्व कला तपाईँको धेरै राम्रो रहेछ, बोल्ने शैली तपाईँको धेरै राम्रो छ।
Thank you sir. यसमा चाहिँ अब श्रेय मेरो स्कुलदेखि
अब उपत्यकामा संस्थापक हुनुहुन्न रहेछ, भविष्यमा नेता हुने होला हजुर गीत सङ्गीत।
नेता भनेर गीत सङ्गीतको एउटा संरक्षक त्यस्तो बन्न सक्छु होला। तर नेता कुनै एउटा चाहिँ पार्टीगत नेता चाहिँ बन्ने मेरो सोख छैन, होइन।
को को गायक मनपर्छ तपाईँलाई समकालीन तपाईँका अहिलेका सँगै साथीहरू
समकालीन मलाई पशुपति शर्मा नै एकदमै मनपर्छ।
गायिका?
गायिकामा अब धेरैजना हुन्छ, चन्दा अर्याल नै पनि अहिले पछिल्लो समयमा उहाँले सङ्घर्ष गर्दै गरेर आउनु भएको छ र चाहिँ उहाँको प्रत्यक्ष कार्यक्रम चाहिँ हामी जुन सँगै जाँदाखेरि पनि उहाँले जुन किसिमको एउटा तात्कालीन स्टेज जसरी जमाउनुहुन्छ, बुढालाई पनि त्यसरी नै चाहिँ एकदमै प्रसङ्ग लिएर गाउनुहुन्छ, बच्चालाई पनि त्यसरी नै प्रसङ्ग लिएर गाउनुहुन्छ र वयस्क युवालाई त्यसरी नै उफार्नुहुन्छ। त्यस कारण पनि मलाई मनपर्छ।
म एउटा कुरा सोध्छु दिनेशजीलाई, तपाईँ यो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालको उपत्यका समन्वयन समितिको संस्थापक हुनुहुन्छ।
हजुर, संस्थापक।
प्रतिष्ठानका धेरै देश विदेशमा शाखा भइसके, वडा र कमिटी पनि धेरै भइसके, होइन?
हजुर सर, हजुर हजुर
चोक र गल्ली मा पनि संस्थाको एउटा प्रतिनिधित्व भइसक्यो र ठुलो सञ्जाल भइसक्यो त्यो।
हजुर हजुर।
यो गीत सङ्गीतको श्रीवृद्धिका निमित्त, स्रष्टाका अधिकारका निमित्त, होइन, खोलिएका यस्ता संस्थाहरूको जुन यो शाखा कमिटी, उपशाखा, प्रशाखा र यो छ नि, यो गीत सङ्गीत मैत्री छ?
गीत सङ्गीत मैत्री,
यसले गीत सङ्गीतको, लोकगीत सङ्गीतको संरक्षण र जगेर्ना गरेको छ?
लोकगीत र सङ्गीतको जगेर्नाको विषयमा अलिकति उहाँहरूले गर्ने प्रयास त गर्नुभएको छ, तर
होइन, गीत सङ्गीतसँग सम्बन्धित भएर खुलेका सङ्घ संस्था भनेको त हाम्रो गीत सङ्गीतको श्रीवृद्धिका निमित्त, गीत सङ्गीत कर्मीहरूको जयका निमित्त खोलिएका भए, होइन?
अवश्य पनि
तर जुन किसिमले यसको संस्थागत मतलब ऊ भइरहेको छ, त्यो सङ्गीत मैत्री छ कि छैन?
यो चाहिँ उहाँहरूको प्रयास मात्रै भएको छ, बाह्य रूपमा एउटा प्रयास मात्रै भएको छ।
ए
भित्री रूपमा कति किसिमका त्यस्ता किसिमका चाहिँ कलाकारहरू छन् जो एकदमै प्रतिभा भएर पनि माथि जान सकेका छैनन्, होइन?
हजुर।
र त्यसै गरेर अब धेरै किसिमका चाहिँ जस्तै एउटा आवाजविहीनहरूको आवाज कस्तो हुन्छ, होइन सर, त्यस्ता आवाजविहीनहरूलाई अथवा चाहिँ त्यस्ता किसिमका चाहिँ कलाकार एउटा चाहिँ सङ्गीतकर्मी वाद्यवादनका त्यस्ताहरू छन्, त्यस्तालाई चाहिँ संस्थाले खोजेर बाहिर ल्याउनु पर्यो, त्यस्तो लाग्छ मलाई। तर केही छन् जस्तै अब चाहिँ कोही मान्छे हस्पिटलमा चाहिँ घाइते भएर बस्दाखेरि कोही मान्छेलाई अलिकति मलमपट्टि लगाउन केही राहतहरू जस्तै संस्थाबाट त्यो पनि गर्नुभएको छ, त्यो पनि एकदम सराहनीय कार्य छ। तर संस्थाले धेरै गर्नुपर्ने छ, किनकि एउटा लोकगीत सङ्गीतकै एउटा चाहिँ गीत सङ्गीतकै श्रीवृद्धिको लागि भनेर खोलिएको संस्थाले बिल्कुल एउटा निस्वार्थ हिसाबले यस लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
किनभने लोक भन्ने शब्द जोडिसकेपछि लोकगीत सङ्गीत, लोक दोहोरी सङ्गीत या लोकगीत लोकदोहोरी प्रतिष्ठान भनेको हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र परम्परा त्योसँग जोडिएको छ। यो हिसाबले हाम्रो त्यो संस्थासँग आफ्नो रगतको सम्बन्ध छ, होइन?
अवश्य पनि,
हाम्रो संस्कारको सम्बन्ध छ, हाम्रो संस्कृतिको सम्बन्ध छ। त्यो संस्थाले गरिरहेको हरेक क्रियाकलाप हाम्रो संस्कृतिको जगेर्ना र लोकगीतको संरक्षणका निमित्त भएको हुनुपर्छ, हो।
जस्तै अवश्य पनि
तर संस्थाको जुन सङ्गठनात्मक ढाँचा छ, त्यो सङ्गीत, गीत सङ्गीत मैत्री छ कि छैन?
त्यो अब मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने म चाहिँ अलिकति यो साङ्गीतिक माहौलबाट अलिकति विदेशमा चाहिँ धेरै बसेको कारणले गर्दाखेरि अलिकति एउटा कम्युनिकेसन ग्यापको कारणले गर्दाखेरि पनि मैले यो विषयमा त्यति म जानकार त त्यति धेरै छैन, होइन? तैपनि म एउटा सच्चा एउटा साङ्गीतिक श्रोता बनेको छु अहिलेसम्म। हामी एउटा आदिगाहरू सचल्किने हो, तर मैले अघि नै भनिसकेँ एउटा गीत सङ्गीतको लागि, एउटा कलाकारको हकितको लागि, एउटा चाहिँ कलाकारलाई एउटा काठमाडौँमा एउटा बाँच्ने एउटा आधारको लागि चाहिँ ती संस्थाहरूले पहल गर्नुपर्छ, गरेका छैनन्, पहल गर्नुपर्छ। अब हिजोको जस्तो समय छैन, अहिले एकदम जटिल परिस्थिति छ। एकदमै 10वटा 15वटा चाहिँ एकदमै हिट गीत निकालेको चाहिँ कलाकारले एउटा बाइक चढ्ने एउटा स्थिति छैन भनेपछि कति नाजुक छ स्थिति। त्यो एउटा कलाकारलाई एउटा जसले सिर्जना गर्छ, जो गीत सङ्गीतमा अगाडि बढिराखेको छ, त्यसलाई बचाउनको लागि र त्यसलाई चाहिँ एउटा गीत सङ्गीतमा चाहिँ अगाडि
त्यो बाँच्न र बचाउनका निमित्त व्यावसायिक रूपमा पनि गीत सङ्गीतको संरक्षण हुन जरुरी छ, होइन?
अवश्य पनि
व्यवसाय संरक्षणका निमित्त या व्यावसायिक क्रियाकलापको, होइन, उन्नति, प्रगति र समुन्नतिका निमित्त र गीत सङ्गीतको बिक्री बापत रेभिन्यू आउने अवस्थाहरू सिर्जना गर्नलाई सङ्घ संस्थाहरूले काम गरेका छन् त?
सङ्घ संस्थाले यथेष्ट रूपमा चाहिँ काम गरेका छैनन् र काम गर्नुपर्छ। जस्तै गीत सङ्गीतको क्षेत्रमा पछिल्लो समयमा एउटा मौलिकपन, एउटा मौलिकता हराउँदै गएको छ र यो मौलिकता खोज्ने कुरालाई जस्तै चाहिँ अब जुन विभिन्न किसिमका छाडा प्रवृत्तिका कुराहरूलाई जस्तै अब हटाउने, यसलाई चाहिँ न्यूनीकरण गर्ने हो कि अथवा चाहिँ राम्रो कुराहरूलाई चाहिँ लुकेका प्रतिभाहरूलाई उजागर गर्ने कुराहरू यो संस्थाले गरेको छैन, यो गर्न जरुरी छ।
Thank you Dineshji, तपाईँलाई यो कार्यक्रमको तर्फबाट उपहार।
कार्यक्रममा आइदिनु भयो र आफ्ना विचारहरू अभिव्यक्त गरिदिनु भयो, यसको लागि तपाईँलाई कार्यक्रम झन्कार सङ्गीत सम्वाद हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो पनि नमस्ते सबैजनालाई।
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। नेपाली गीत सङ्गीत भनेको हाम्रो जननी हो, हाम्रो आमा हो। नेपाली गीत सङ्गीतप्रतिको धर्म निर्वाह गरौँ। नेपाली गीत सङ्गीतलाई मागी खाने भाँडोको रूपमा मात्रै प्रयोग नगरौँ। यसको श्रीवृद्धि र जयका निमित्त आज आफूबाट सुधारका निमित्त अग्रसर रहौँ। सुधार गर्नु छ समाजलाई, परिवर्तन गर्नु छ समाजलाई, पहिला आफैबाट परिवर्तन र सुधारको आवश्यकता छ। आजको झन्कार सङ्गीत संवादको यही निचोड छ। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यही पूर्ण विराम गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।